जेनजीहरूले भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका थिए, उनीहरूले सत्ता विरुद्ध आन्दोलन गरेका थिए, तर देश जलाउन खोजेका थिएनन्। तर त्यही आन्दोलनलाई टेकेर केही घुसपैठ गरेकाहरूले यसरी देश जलाइदिए कि सिंहदरबार, संसद, शीतल निवासदेखि अदालतसम्म स्वाहा बनाइदिए र पार्टी कार्यालयहरू समेत यसरी भस्म बनाएका छन्। नेपाली कांग्रेसको पार्टी कार्यालय देखाइरहेका छौँ दर्शकबिन हामी, र यो पार्टी कार्यालयको अवस्था हेर्दा यस्तो लाग्छ अब यहाँ भग्नावशेष बाहेक केही पनि छैन, सम्पूर्ण रूपमा जलेको छ र हेर्दा जो कोहीलाई विरक्त लाग्छ। जो कांग्रेस जनहरू छन् उनीहरू यहाँ आइराखेका छन्, हेरिराखेका छन् र यो जलेको घरमा आएर फोटो खिचाएर फर्किराखेका छन्। र यो देशमा के हुन खोजेको भन्ने एउटा प्रश्न त स्वाभाविक रूपमा त्यो आन्दोलनका क्रममा आगजनी हुँदै गर्दा उठेकै थियो। र यी दृश्यहरू हेर्दा चाहिँ के प्रश्न भइराखेको छ भने यहाँ सम्पूर्ण रूपमा योजनाबद्ध हिसाबले घुसपैठ गर्ने मान्छेहरूले यी सबै संरचनाहरूमा आगो लगाएका हुन् भन्ने कुरा खुल्दै गएको छ। त्यसो त प्रहरीले आगजनी गर्ने, लुटपाट गर्ने र तोडफोड गर्नेलाई खोजी खोजी कारबाही गर्ने अभियान चलाएको छ। हामी भने यतिखेर नेपाली कांग्रेसको पार्टी कार्यालयमा आएका छौँ। यो पार्टी कार्यालय भित्रको स्थिति के छ, कति जलेको छ, क्षतिको अवस्था के छ र कांग्रेसका नेताहरू के भन्छन् यो अवस्था देखेर उनीहरूसँग हामी कुराकानी गर्दैछौँ।
पेसाले तपाईँ इन्जिनियर, पुल्चोकको इन्जिनियर, अब के सोच्नुभयो? पार्टी कार्यालय त जल्यो, तपाईँहरूको पार्टी कार्यालय त सकियो, पार्टी सकिएको छ कि छैन?
अनि यो एउटा कुरा के विचार गर्नुहोस् भने हामी इन्जिनियर घर डिजाइन पनि गर्छौँ, घर निर्माण पनि गर्छौँ र भौतिक घरलाई पुनर्निर्माण पनि गर्छौँ। भौतिक कुरालाई निर्माण गर्न ठुलो कुरो होइन र नेपाली कांग्रेस भनेको कुनै विचारलाई एउटा एक क्षणमा आगो लाउँदैमा, घर भत्काउँदैमा नेपाली कांग्रेस समाप्त हुन्छ, नाश हुन्छ भन्ने जसले यो आक्रमण गर्ने प्रयास गरेको छ, जो मनसाले नेपाली कांग्रेसको सम्पूर्ण साथीको आस्थामाथि जुन प्रहार गरेको छ, हामी घोर भर्त्सना गर्छौँ।
हजुर,
आज चाहिँ सँगसँगै के भन्न चाहन्छु भने आज चाहिँ यो पार्टी कार्यालय मात्र होइन, नेपाली कांग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउपामाथि जुन किसिमको भौतिक आक्रमण गरेको छ, हामी घोर भर्त्सना गर्छौँ। र त्यस्ता किनभने जेनजी आन्दोलनले कुनै पनि व्यक्तिको ज्यान र भौतिक सम्पत्तिहरूमा क्षति गर्नै सक्दैन। यो योजनाबद्ध किसिमले चाहिँ यो नेपाली कांग्रेसको साथीभाइहरूलाई चाहिँ यो मनोबल कमजोर गर्ने यो चाहिँ दुष्प्रयास गरिएको हो। सँगसँगै हाम्रा नेपाली कांग्रेसका हाम्रा आस्थाका केन्द्रहरू हाम्रो विराटनगरमा कृष्ण प्रसाद कोइरालाले बनाएको घरमा, बिपीले जन्मेको घरमा जुन किसिमको जुन प्रयास गरिएको छ त्यस पनि हामी घोर भर्त्सना गर्छौँ, गर्न चाहन्छौँ। सँगसँगै नेपाली कांग्रेसका हाम्रा आदरणीय नेताहरू, हाम्रा गणेश मान्छेका जुन यो चाक्सीबारी भएका यो जो जसले 2046 सालको जनआन्दोलनको कमान्डर भएर सारा नेपालीको त्यो बेला आस्था केन्द्र भएको जुन एउटा चाक्सीबारीमा जुन जलाउने प्रयास गरियो त्यसको पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। सँगसँगै हाम्रो आदरणीय नेताहरू नेपाली कांग्रेसका यो हाम्रो शशाङ्क कोइरालाको घरमा गएर, त्यसै गरी नै हाम्रा चाहिँ कृष्ण सिटौला, प्रकाश मान सिंहको घर भइसक्यो, विभिन्न निधि लगायत हाम्रा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा घरमा समेत जुन किसिमको घर भत्काउने, आगो लगाउने, साङ्घातिक हमला जुन गर्ने प्रयास गरियो, हामी घोर भर्त्सना गर्छौँ। ठिक छ।
होइन, अब कहीँ न कतै कमजोरी कांग्रेसबाट पनि भएको हो। तपाईँहरू जस्ता युवा नेताले स्वीकार्नुपर्छ। भ्रष्टाचारमा नेताहरू लिप्त भए, भ्रष्टाचारलाई छानबिन गरेर कानुनको दायरामा उभ्याउन चाहिँ उनीहरूले त्यो खालको हत्कण्डा अपनाएनन्। अब देशभर आन्दोलन हुँदा त्यसको क्षति कांग्रेसलाई नै भयो। समग्र रूपमा देश सिंहदरबार जलेको छ। कांग्रेसका घरका नेताहरूका कुरा छोडिदिनुहोस्। अब यो पार्टी कार्यालय कसरी पुनर्निर्माण गर्ने, देश कसरी पुनर्निर्माण गर्ने? तपाईँ इन्जिनियर हो, तपाईँ संविधान निर्माण गरेको नेता हो, अब के सोच्नु भएको छ?
अनि यो पहिलो कुरा तपाईँलाई म स्पष्टमा के भन्न चाहन्छु भने हामी अहिले पनि हामी भन्छौँ नेपाली कांग्रेसका साथीहरू, हामी जस्ता लाखौँ साथीहरू छन् पार्टीमा आबद्ध छन्, राम्रा राम्रा चेहरा अनुहार भएका साथीहरू पार्टीमा छन्। यदि पार्टीको केही समस्या भएकै हो, नेतृत्वको केही कमजोरी भएकै हो, जसले गर्दाखेरि इमान्दार साथीहरू पनि पार्टीको मिनिस्ट्रीमा काम गर्न सकेन हो, त्यो नयाँ चेहरा, नयाँ चरित्र, नयाँ चालको साथ नेपाली कांग्रेस आफूलाई केही परिवर्तन गरेर अगाडि बढ्नु पर्दछ। र सँगसँगै म के भन्न चाहन्छु भने
तपाईँहरू नेतृत्व लिन तयार हुनुहुन्छ? अब तपाईँहरूको फर्स्ट लेयर सेकेन्ड लेयरका नेताहरू त सकिए, अब आउँदैनन् राजनीतिमा।
होइन, म सँगसँगै होइन यो म के होइन यो बेकार म के भन्न चाहन्छु भने कसै घरमा आगो लाएर, कसै आस्थाको केन्द्रमा आगो लाएर के हुनेवाला छैन। हामी अहिले तपाईँलाई हामी यही नेपाली कांग्रेसको पार्टी कार्यालय आज बिपी कोइरालाको विचार कहिले मर्न सक्दैन। म च्यालेन्ज गर्न म चाहन्छु, म अहिलेको जुन अहिले भर्खर सुशीला कार्की प्रधानमन्त्री भयो, मलाई आग्रह गर्न चाहन्छु आज नै एउटा शक्तिशाली आयोग गठन गरियोस् आज नै, जसले चाहिँ 46 सालपछि नेपालका जो जो नेताहरू हाम्रै काङ्ग्रेसका पार्टीका नेताहरू पनि यदि यो भ्रष्टाचारीमा आबद्ध छ भने त्यसलाई जेल हालोस्, त्यसलाई हामी सहयोग गर्न चाहन्छौँ, घरबाट घोकाएर हामी त्यसलाई पुर्याउन चाहन्छौँ। यो कुरामा आज भन्दैछौँ, हामी हिजो पनि भनेको त्यो कुरा भनेको थियो त्यो कुरा चाहिँ। तर के छ, विधि र प्रक्रियाबाट चाहिँ हामीले काम गर्नुपर्छ। आज चाहिँ हामीले चाहिँ समयमा काम गर्न नसक्ने, निर्णय गर्न नसक्ने, छानबिन गर्न नसक्ने, साथसाथै म के चाहन्छु भने तीनवटा आयोग आज गठन गर्नु जरुरी छ। एउटा आयोग जुन पहिलो आन्दोलनको बेलामा अहिले विद्यार्थी भाइ जेनजी भाइले जुन गरेको थियो, जुन 30-35 जना चाहिँ नियता हाम्रो भाइ बहिनीहरूमाथि चाहिँ पुलिसबाट हत्या जुन गरियो, त्यसको पनि एउटा चाहिँ छानबिन समिति गठन गर्नु जरुरी छ। पहिलो कुरा चाहिँ एक 70 गर्नु जरुरी, त्यसलाई कडा कारवाही गर्नु जरुरी छ। दोस्रो भनेको यो जेनजीहरूको जुन पवित्र आन्दोलनमा, निष्ठापूर्वक आन्दोलनमा जुन किसिमको घुसपेटियाहरू प्रवेश गरेको छ, आज हेर्नुहोस् यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा चाहिँ जेनजीको पुस्ताले यो आन्दोलन, यो आगो लागेकै होइन, यो एउटा ट्रेन्ड व्यक्तिहरू आएर विज्ञ, किन म आफै इन्जिनियर, हामीलाई थाहा हुन्छ घरलाई भत्काउन निर्माण गर्ने टेक्नोलोजी हामीलाई बढी आइडिया हुन्छ। जुन किसिमको क्षति गर्ने प्रयास गरिएको छ, घर भत्काउने प्रयास गरिएको छ, यो चाहिँ यो घुसपैठिया आएर यिनीहरू चाहिँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा प्रयास गरिएको, नेपाली काङ्ग्रेस मात्र होइन, यो चाहिँ सिंहदरबार हेरौँ, आज चाहिँ खरबोको जुन आज व्यापार, आज चाहिँ होटलहरूलाई किन नेपालको किन क्षति गर्ने प्रयास गरियो, आज चाहिँ नेपाललाई आर्थिक रूपमा पनि कसरी मुलुकलाई कमजोर पार्न सकिन्छ। र सँगसँगै त म अघि उहाँ मैले साथीले सोध्नुभयो काङ्ग्रेसमै किन गर्यो, किनभने अहिले पनि यो प्रजातन्त्रकोलाई जोगाउने कोही एउटा पार्टी हो भने नेपाली काङ्ग्रेस मात्रै हो। डेमोक्रेसी कमजोर हो, काङ्ग्रेस कमजोर हो भने नेपालको डेमोक्रेसी कमजोर हुनसक्छ।
आज संविधान खतरामा छ, राष्ट्रपतिले धन्न धन्न संविधान जोगाइदिएको अवस्था छ। अब यो अवस्थाको बिचमा तपाईँहरूको पार्टी कार्यालय जलेको मात्रै होइन, सिंहदरबार सबै जलेको सर्वोच्च अदालतदेखि यो सबै पुनर्निर्माण गर्न तपाईँ प्राविधिक इन्जिनियर पनि तपाईँले सरकारलाई सहयोग गर्नुहुन्छ?
अब एउटा कुरा के छ भने हामी सम्पूर्ण आज नेपाली काङ्ग्रेस आबद्ध सम्पूर्ण इन्जिनियर साथीहरू आज भोलिन्टियर काम गर्न तयार छ।
पुल्चोकको इन्जिनियर हो तपाईँ
आज चाहिँ काम सुरु प्रयास पनि गरिसकेका छ। सँगसँगै हामी यो पार्टी कार्यालयमा चाहिँ यो बिल्डिङ ड्यामेज एसेसमेन्ट हामी गर्दैछौँ अहिले चाहिँ, र अहिले पनि हामी यसो सरसर्ती एसेसमेन्ट गर्दाखेरि 8 देखि 10 करोडको चाहिँ यो क्षति भएको छ यो बिल्डिङमा चाहिँ, पार्टी कार्यालयमा अहिले चाहिँ भएको छ। र
भनेको यो पार्टी कार्यालयमा कति क्षति भयो तपाईँहरूले सर्वेक्षण गरिसक्नुभयो?
हामीले एउटा चाहिँ यो थम्ब रुल टेक्नोलोजी भन्छ, एउटा जेनरल हामीले एउटा चाहिँ सिम्पल ड्रइङको स्केचको आधारमा हामीले गरेका छौँ। तर यसको चाहिँ अझ हामीले स्ट्रक्चर इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, त्यसपछि हाम्रो बिल्डिङको सिभिल इन्जिनियर र क्वान्टिटी इन्जिनियर, आर्किटेक्ट लगायत हामी एउटा टिम बनाइसकेका छौँ। त्यो पनि हामी डिटेल हामी गर्दैछौँ। र यो हामीले यो चाहिँ ठिक छ 8-10 करोड हामी क्षति त यसको जे क्षति भएको छ गरौँला, तर यो भौतिक क्षतिलाई पुनर्निर्माण गरौँला, तर हाम्रो विचार, हाम्रो मनलाई कसैले क्षति गर्न सक्दैन, कुनै किसिमलाई चाहिँ यो निराश गर्न सक्दैन। हामी निर्माण गर्न तयार छौँ, किनभने भूकम्पपछि पनि देशमा ठुलो चाहिँ यो घरहरू, भौतिक संरचनाहरू भत्केको अवस्था थियो। हामी सबै नेपाली एक ठाउँमा जुट्यौँ, निर्माण गऱ्यौँ।
सिंहदरबार बनाउन सर्वोच्च अदालत पुनर्निर्माण गर्न अब सरकारलाई सहयोग गर्ने कि नगर्ने संविधान सभा सदस्य
अब हामी लागिसक्यौँ। मैले भने एज भोलिन्टियर म तपाईँलाई स्मरण गराउन चाहन्छु, जुन दिन भूकम्प आइसकेपछि 1000 इन्जिनियर साथीहरूले एज भोलिन्टियर देशभरि ड्यामेज एसेसमेन्ट हामीले गरेका थियौँ, त्यो बेला चाहिँ हामी गरेका थियौँ।
इन्जिनियर रञ्जित कर्णले अब सिंहदरबार पुनर्निर्माण गर्न सहयोग गर्ने कि नगर्ने ठ्याक्कै भन्नुहोस् तपाईँ।
अनि अब एज भोलिन्टियर मैले भने एज भोलिन्टियर इन्जिनियर साथी हामी गर्न तयार छौँ। त्यसलाई सहकार्य हुँदैछ, छलफल हुँदैछ हामी चाहिँ त्यस, किनभने यो एउटा टोलीमा चाहिँ एउटा इन्जिनियरले मात्र हुँदैन, त्यहाँ विभिन्न किसिमको यसमा यो इलेक्ट्रिकल, सिभिल, स्ट्रक्चरल, मेकानिकल हुन्छ, सबै टिम बनाएर हामी काम गर्दैछौँ। र त्यो हामी एउटा प्रतिवेदन पनि हामी नेपाल सरकारलाई बुझाउँछौँ र त्यो नेतृत्व पनि हामी गर्दैछौँ,
हामीले यसरी बुझ्नु पर्यो, यसको अर्थ चाहिँ रञ्जित कर्णको नेतृत्वमा यहाँ चाहिँ निःशुल्क रूपमा सिंहदरबार पुनर्निर्माणका लागि अभियान चल्दैछ।
हामी यसो गर्दैछौँ देशभरि हामी। किनभने अहिले जुन किसिमको क्षति भएको छ, सिंहदरबारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारको तीन तहको सरकारलाई नै बडो योजनाबद्ध किसिमले जो ड्यामेज गर्ने प्रयास गरिएको छ, यो एउटा योजनाबद्ध किसिम हो। किनभने कुनै राम्रो शान्तिपूर्ण आन्दोलनले कुनै भौतिक सम्पत्तिलाई क्षति गर्दैन, शान्तिपूर्ण आन्दोलनले कुनै व्यक्तिलाई कुनै क्षति गर्दैन। तर यो चाहिँ यो संविधानलाई नै यो मिच्ने प्रयास गरिरहेको थियो, संविधानलाई भङ्ग गर्ने प्रयास गरेको थियो होइन, तर त्यो सफल हुन सकेन। अहिले पनि हामी लाखौँ साथीहरू हामी एक ठाउँमा छौँ, बाहिर आउन तयार छौँ र यो देशको पुनर्निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ।
अब एनजिओहरूको आन्दोलनले नेपाली कङ्ग्रेसको पार्टी केन्द्रीय पार्टी कार्यालय सानेपामा के कति क्षति भयो तपाईँले आज हामीलाई देखाउनुहोस्, किनकि तपाईँ इन्जिनियर हो, के कति क्षति भएको छ भन्ने कुरा, यसको लागत कतिमा क्षति भयो, के भयो, यो पुनर्निर्माण गरेर निर्माण हुन सक्ने सम्भव छ कि छैन, या नयाँ पो बनाउन रिबिल्ड पो गर्नुपर्ने हो, के हो, यो सबै कुरा देखाउनुहोस् तपाईँ।
यो पहिलेको हामी नेपाली काङ्ग्रेसको आज चाहिँ फ्रन्ट डेस्कमा इन्ट्रान्समा बसिरहेको छौँ हामी चाहिँ।
अहिले साथीभाइले चाहिँ हिजो चाहिँ फोटोहरू पिपी के गणेश मान्जीलाई सबैको फोटो राख्नुभयो चाहिँ गणेश मान्जीहरू सबैको लाइन सबैको फोटो राख्नुभयो।
बीपी कोइराला, गणेशमान, गिरिजाप्रसाद कोइराला।
म सबभन्दा पहिले म चाहिँ यो बिपीलाई म चाहिँ फेरि र सबै नेतालाई म सम्झिन चाहन्छु म। र जुन यो हो म र हामीबाट के त्रुटि भएको छ भने हामी माफी माग्न चाहन्छौँ।
उताबाट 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 आउनु।
र वास्तवमा आज यो लाग्छ प्रत्येक नेपाली काङ्ग्रेसका साथीहरूको आँखाबाट आँसु बग्ने अवस्था छ आज चाहिँ। जुन किसिमले जुन किसिमले आज चाहिँ आगो लगाएको देखिन्छ, जुन किसिमको आज ठुलो स्केल ड्यामेज भएको छ आज चाहिँ। र यो हाम्रो यो फ्रन्ट यो कलात्मक रूपमा चाहिँ मूल ढोका हो र सबभन्दा महँगो भनेको यो जुन कलात्मक एउटा नेपालीपन शैलीले, नेपाली शैलीले जुन एउटा मल्लकालीन आर्किटेक्चर भन्छ, आँखी झ्याहरू हुन्छ, त्यो चाहिँ यो त्यो घर डिजाइन गरेको जो मेन गेट थियो सबभन्दा महँगो पनि र मलाई लाग्छ सबभन्दा ठुलो चाहिँ यहाँ फ्रन्ट चाहिँ हाम्रो यहाँ हामी ड्यामेज गऱ्यो त्यो चाहिँ।
मूल ढोका हो यहाँ। हो
र अरू पनि यो हुन चाहिँ बिल्डिङको स्ट्रक्चर पार्टमा चाहिँ ठुलो त्यो क्षति भएको छैन, हाम्रो चाहिँ प्लास्टरमा ड्यामेज भएको छ, हाम्रो चाहिँ इन्टेरियरहरूमा ड्यामेज भएको छ, फर्निचरहरू ड्यामेज भएको छ, त्यो चाहिँ
हजुर, भनेको पिल्लर र बिममा ड्यामेज भएको छैन।
स्ट्रक्चर ड्यामेज भएको छैन। त्यो चाहिँ के अघि प्लास्टरहरू मात्रै ड्यामेज, पिल्लर ठिक छ होइन, त्यो छ।
हो, यो ढोका हेर्नुहोस् त, यो कति राम्रो ढोका, यो चाहिँ त आँखी ढोका,
यो सबभन्दा महँगो फेरि राम्रो ढोका फेरि आँखी ढोका आँखी झ्या भन्छ त्यसलाई चाहिँ, मयुर आँखी झ्या भएको यो हाम्रो चाहिँ फ्रन्ट यो ढोका पनि हो, यो चाहिँ नै छ
नेवारी शैलीको, यो परम्परागत काठमाडौँको भनौँ न, मल्लकालीन परम्परागत काष्ठकलाबाट बुनेको
यो चाहिँ हो होइन। र यो हामी यता जाँदैछौँ, यो खास गरी नेपाली काङ्ग्रेसको पार्टी सभापति आदरणीय शेरबहादुर देउपा दाईको यो पार्टीको यो अफिस हो। र यसलाई चाहिँ सम्पूर्ण रूपमा यसलाई ध्वस्त पारेको अवस्था छ आज चाहिँ कुनै कुराहरू, किनभने आज हेर्नुहोस् यो जुन किसिमको आज हेर्नुहोस् यो राम्रै आउनु छ, सिसाहरू सारेको छ, आगो त्यो कुनै अहिले पनि के ठाउँमा आगोको यो छ, पोल्नु पनि सक्छ, अलि राम्रै आउनु होला त्यो चाहिँ होइन। र हेर्नुहोस् यो जुन किसिमले यो पार्टी कार्यालयलाई यो जुन हाम्रो पार्टी सभापतिको लगायत जो बिल्डिङहरूलाई जुन ड्यामेज गरिएको छ, यो कुनै यो जबसम्म ट्रेन्ड व्यक्ति आउँदैन भने, किनभने हामीलाई थाहा छ त्यो चाहिँ सिम्पल एउटा सामान्य आगोबाट चाहिँ यो क्षति हुनै सक्दैन। यो चाहिँ कुनै एउटा एक्सपर्ट टिमले मात्रै गर्न सक्छ। अझ फेरि हाम्रो जिन्जीका भाइहरू, आन्दोलन भाइहरू जुन 22-24 वर्षको भाइहरू छन्, इनोसेन्ट भाइहरू छन्, त्यसबाट भएकै होइन, ठुलो यसमा घुसपेटिया चाहिँ प्रवेश गरेको छ र यसलाई पनि हामीले चाहिँ यो पत्ता लगाउनु पर्ने जरुरी छ
भनेको यो शेरबहादुर देउवाको पार्टी कार्यालय होइन।
पार्टी कार्यालय यो चाहिँ। र यसमा
यहाँ कार्यकक्ष शेरबहादुर देउवा यहाँ बसेर यो नेपाली कङ्ग्रेस हाँक्नुहुन्थ्यो देशैभरि।
र यसमा चाहिँ प्लास्टर होइन भने प्लास्टर र इन्टेरियरहरू यहाँ ड्यामेज भएको यो चाहिँ हेर्नुहोस्, यो चाहिँ होइन, यो चाहिँ यो भएको छ, यो ड्यामेज भएको छ।
यो त वाल त कामै नलाग्ने भइसक्यो त।
र यसको चाहिँ तर स्ट्रक्चरमा चाहिँ केही समस्या भएको छैन यसको चाहिँ स्ट्रक्चर पार्टमा चाहिँ होइन।
हजुर, भनेको यसको
हो, जय जय नेपाल, जय नेपाल, जय नेपाल। यहाँ पार्टी साहब होइन, यसको इन्टेरियर त सबै ध्वस्तै भइसकेको छ, यसको सम्पूर्ण भइसकेको छ, खरानी नै भइसकेको छ, के भन्ने अब यो चाहिँ
खोल मात्रै बाँकी रह्यो होइन। अब यसको त्यसो भए त्यो चौकोस मात्रै बाँकी रह्यो यसको। सिसै सिसा छ है,
अन्त
यो पनि सभापतिज्यूको कार्यकक्ष उहाँदेखि यहाँसम्म।
भइहाल्छ। यो पार्टी सभापतिको यो यहाँसम्म यो बैठक कोठा पनि यो खास आउँदाखेरि बस्ने मिटिङ गर्ने एउटा सेन्ट्रल कमिटीको साथीहरू अरूको आउँदाखेरि चाहिँ यो किसिमको त्यो
यता बाथरुम होला यो होइन।
सबै
यो अवस्था र हविगतमा छ यतिखेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय। अधिकांश कोठा चोटाहरू यसै गरी जलेका छन्, ध्वस्त भएका छन् र कामै नलाग्ने अवस्थामा पुगेको छ। त्यसो त दर्शकबिन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार यसै गरी जलेको छ, संसद यसै गरी जलेको छ, शीतल निवासका पनि केही कोठा चोटाहरू जलेको अवस्था छ, अदालत सम्पूर्ण रूपमा जलेको स्थिति छ, देशका प्रमुख संरचनाहरू, प्रमुख संस्थाहरू जलेका छन्। र यस्तो लाग्छ यी दृश्यहरू हेर्दाखेरि यहाँ आन्दोलनका नाममा निकै ठुलो आतङ्क मच्चिएको छ र उनीहरू जसरी हुन्छ देशका अधिकांश संरचनाहरू ध्वस्त बनाउन चाहन्छन्। यी दृश्यहरूले त्यस्तै देखाउँछ। नेपाली काङ्ग्रेसका नेताहरू पार्टी कार्यालयमा आउने, हेर्ने र यो अवस्था देखेर उनीहरू दिगदार मान्ने, दिक्क मान्ने परिस्थिति छ। उनीहरू के भन्ने के नभन्ने परिस्थिति छ। यद्यपि नेपाली काङ्ग्रेसका नेताहरू आएका छन्, यो पार्टी कार्यालयको यो अवस्था उनीहरू हेरिराखेका छन्।
यो पुस्तकालय बिपी पुस्तकालय यो हाम्रो यो चाहिँ हामी बिपी पुस्तकालय आइपुगेका छौँ। तपाईँ आज आएको भए 32,000 बुकहरू किताबहरू यो कोठामा थियो। हेर्नुहोस् यो सब बुक हेर्नु सबै यो बुकहरू यो खरानी सबै खरानी भइसक्यो यो चाहिँ। र म यो नेपालको वैचारिक रूपमा यो पढ्ने, अध्ययन गर्ने, चिन्तन गर्ने एउटा पुस्तकालय पनि थियो हाम्रो यो चाहिँ खोलो थियो।
फलो थियो।
र यहाँ नेपाल मात्र होइन, बाहिरबाट पनि नेपाल आउने साथीहरू रिसर्च गर्नुहुन्थ्यो, यहाँ आउनुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, बुकहरू राखिएको थियो। यो नेपाली काङ्ग्रेसको मात्रै साथी अध्ययन गर्ने होइन, जुनसुकै विचारको चाहिँ यो विद्यार्थीहरूदेखि लिएर अध्ययन गर्ने, चिन्तन गर्ने साथीहरू यहाँ आइपुग्नुहुन्थ्यो। आज हेर्नुहोस्, यो मलाई लाग्छ यो किसिमको विध्वंस आज एउटा विध्वंस भएको थियो त मलाई कतिको सम्झना होला, इतिहास साक्षी छ।
भनेको नेपालका
यो भारतको नालन्दा विश्वविद्यालय जहाँ मुस्लिमहरूले आक्रमण गर्दाखेरि त्यहाँको लाखौँ यो किताबहरू त्यहाँ चाहिँ यो नाच गरेर आगो लगाएको अवस्था थियो। हामी अझ मुगलले गरेको थियो। यस्तै कि मुगलको शैलीले, आतङ्कवादी शैलीले, किनभने यिनीहरूको यदि इमान्दार भएको भए, आज चाहिँ वैचारिक रूपमा यिनीहरू इमान्दार भएको भए, राम्रो व्यक्तिहरू भएको भए कमसेकम पुस्तकालयमा आगो पटक्कै लगाइदिन्थ्यो। त्यो मैले अघि नै भनेको छु, उनीहरूको यो आन्दोलनमा चाहिँ ठुलो घुसपेटियाहरू प्रवेश गरेको छ, यसमा भएको छ।
धुलो, किताबको धुलो सबै खरानी,
यो सब यो किताबको धुलो भएर
यो किताब सम्पूर्ण रूपमा खरानी भएको
खरानी भइसक्यो।
तपाईँ अब
यो पुरा भिजिलेन्टीहरू, यो जनावत किसिमले। फेरि म के भन्न चाहन्छु भने जुन किसिमको टोली प्रवेश गरेको छ, यो जनावत किसिमले मान्छेहरू आएको छ यहाँ चाहिँ, यसलाई तोडफोड गर्ने यसलाई चाहिँ त्यतिकै आएकै होइन त्यो कुराहरू चाहिँ। र इमान्दार कुनै पनि आन्दोलनकारीले जो मुलुकको लागि आन्दोलन गर्छ, देशको भ्रष्टाचार र जुन अहिले चाहिँ सुशासन कुशासनको विरुद्धमा जुन आन्दोलन गरेको थियो, त्यो आन्दोलनको नेतृत्वकर्ताले यो किसिमको पुस्तकालयमा आगो पटक्कै लगाउँदैन त्यो कुरा। आज देश रिफर्म गर्नुपर्ने अवस्था आएको छ र त्यसै गरी नेपाली काङ्ग्रेसलाई पनि पुनः आज हामी रिफर्म गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्ने हुन्छ।
आन्दोलन थियो यो
वैचारिक रूपमा, हाम्रो यो आफ्नो कार्यक्रमको रूपमा, हाम्रो आफ्नो चरित्र रूपमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ आफूलाई चाहिँ यो अहिलेको जुन यो जेनजीकोले गरेको आन्दोलनलाई हामीले रापताप लगायौँ भने नेपाली काङ्ग्रेसलाई पनि आत्मसात हामीले गर्नैपर्छ। हामीले चाहिँ
भनेको यो आन्दोलनको मर्मलाई स्वीकार्नु पर्छ,
परिवर्तनको जरुरी छ काङ्ग्रेसभित्र पनि।
व्यापक जरुरी छ, आमूल परिवर्तन जरुरी छ। अब चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ सामान्य परिवर्तनले पटक्कै हुँदैन।
काङ्ग्रेस रिफर्म गर्नुपर्ने जरुरत छ।
अहिले पनि हामीले चुक्यौँ भने, हामीले कुनै किन्तु परन्तु यताउता बहानाबाजी गरेर अनायास नेपाली काङ्ग्रेसको विधानलाई देखाएर हामीले गर्न खोज्यो भने फेरि ठुलो दुर्घटना हुनसक्छ।
सम्पूर्ण रूपमा ध्वस्त भएको छ। नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको घरभित्रै छिरेर पनि प्रदर्शनकारीहरूले उनलाई नियन्त्रणमा लिएका थिए, कुटपिट गरेका थिए। यहाँ पनि कार्यकक्ष सम्पूर्ण रूपमा जलेको छ। यसैगरी पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको कार्यकक्ष पनि सम्पूर्ण रूपमा ध्वस्त भएको छ। म यहाँलाई यतापट्टिको पनि अलिकति दृश्य देखाउन चाहन्छु। दर्शकबिन, यो अवस्था छ। हामी यहाँलाई नेपाली काङ्ग्रेसको महामन्त्रीहरूको कार्यकक्षको अवस्था देखाउन चाहन्छु। कुनै पनि कोठाहरू सध्य देखिँदैनन् दर्शकबिन, हामी हेर्न सक्छौँ सम्पूर्ण रूपमा जलेको छ, ध्वस्त भएको छ। यी कोठाहरू हेर्दा यस्तो लाग्छ यहाँ ठुलो आतङ्कवादीहरू छिरेका थिए र उनीहरू जसरी हुन्छ ध्वस्त पार्न चाहन्थे। त्यसो त देशको सिंहदरबार, संसद, शीतल निवासै ध्वस्त बनाएका ती प्रदर्शनकारीको नाममा घुसेका घुसपटियाहरूले जसरी यहाँ आतङ्क मचाए, यसलाई सामान्य रूपमा लिन सकिने अवस्था छैन, किनकि पुरै देश जलेको अवस्था छ। हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय मात्रै देखाइरहेका छैनौँ दर्शकबिन, यो एउटा बिम्ब हो, कसरी देशका संरचनाहरू ध्वस्त भए हामी त्यो देखाइरहेका छौँ। होला दलमाथि आक्रोश होला, दलका नेताहरूमाथि आक्रोश होला, तर पार्टी कार्यालय यसरी जलाउँदै गर्दाखेरि त्यसले भोलिका दिनमा कस्तो खालको अर्थ बोक्छ त्यो पनि अर्को महत्त्वपूर्ण पाटो हो। दर्शकबिन, हामी यहाँलाई यी कोठा चोटाहरू देखाउन चाहन्छौँ, सम्पूर्ण रूपमा ध्वस्त छन्। यो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको कार्यकक्ष हो दर्शकबिन, सरसफाइको कार्य सुरु भइसकेको छ। गगन थापाको कार्यकक्ष तुलनात्मक रूपमा सभापति शेरबहादुर देउवाको कार्यकक्षको तुलनामा सामानहरू जोगिएको स्थिति छ। यहाँ टुटफुट भएको छ तर जलेको स्थिति छैन। हामी यो दृश्य देखाउन चाहन्छौँ। फोटोहरू जलेको छ तर सभापति शेरबहादुर देउवाको कार्यकक्ष जसरी सम्पूर्ण रूपमा केही नामो निशान नरहेको परिस्थिति थियो, त्योभन्दा केही हेर्न हुने परिस्थिति भने यहाँ देखिन्छ। यद्यपि यो सामानहरू अधिकांश प्रयोग गर्न नसकिने अवस्थामा छन्। दर्शकबिन, हामी यतिखेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको छतमा छौँ, जहाँ प्रचार विभाग अगाडि रहेको यो नेपालको नक्सा देखाउन चाहन्छौँ तपाईँलाई। जेनजीहरूले देश परिवर्तनका लागि भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका थिए, तर त्यो आन्दोलनका नाममा भएको घुसपैठको एउटा नमुना तपाईँलाई देखाउन चाहँदैछौँ। यो नेपालको नक्सा र नक्सामा तपाईँ देख्दै हुनुहुन्छ दर्शकबिन, यी चप्पलका छापहरू, जुत्ताका छापहरू, यी चप्पल र जुत्ताका डोबहरूले बताउँछ कि यो देशको थोरै पनि माया भएको मान्छेहरू यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा छिरेका थिएनन्।
र यो देशलाई थोरै पनि माया गर्ने मान्छेहरूले सिंहदरबार र संसद जलाएका थिएनन्। यदि तिनीहरूलाई देशको माया थियो भने यो देशको नक्सामा यसरी चप्पल र जुत्ता वर्षाउने तागत आउँदैन थियो। यहाँबाट पनि पुष्टि हुन्छ आन्दोलनका नाममा घुसपैठ भएको छ र उनीहरू देश जलाउन उद्धत थिए र यो सब उनीहरूले गरिराखेका थिए।
कुनै पनि नेपालीले जति रिस भए पनि, जति आवेगमा पनि नेपालको नक्सामा कुनै पनि नेपालीले खुट्टाले लात लाते हान्नै सक्दैन। त्यो कुराहरू चाहिँ पटक्कै नेपाली होइन, यिनीहरू देशद्रोही हुन्, आज यिनीहरू आतङ्कवादी हुन्। आज चाहिँ म भन्न चाहन्छु म यो आज जब म अघि नै हामी बारम्बार हामीले के भनेको थियो भने यो जेन्जीको आन्दोलनले कुनै पनि नेपालको राष्ट्रियतामाथि कुटाघात गर्नै सक्दैन। नेपालीको मनमाथि, नेपालीको राष्ट्रियतामाथि कुनै किसिमको हस्तक्षेप गर्नै सक्दैन। तर जुन किसिमको आज चाहिँ नेपालको नक्सामाथि लाते लाते हानिएको छ, नेपालीको आमामाथि जुन किसिमको लाते लाते हानेर जुन प्रयास गरिएको छ, यो चाहिँ यो जेन्जीले गरेको आन्दोलनमा यो चाहिँ शुद्ध घुसपैठियाहरूको चाहिँ प्रवेश देखिएको छ। र यी घुसपैठियाहरूलाई, यी भिजिलान्तेहरूलाई अब हामी युवाहरू पनि, नेपाली काङ्ग्रेसका हाम्रा जेन्जी साथीहरू पनि, नागरिक समाजका साथीहरू पनि खोजी खोजी, अब सधैँ म जेन्जीका भाइहरूलाई भन्न चाहन्छु म, तपाईँहरू इमान्दार हो, तपाईँको उद्देश्य पवित्र थियो, तपाईँहरूले पनि त्यस्ता भिजिलान्तेहरूलाई, त्यस्ता घुसपेटीहरूलाई खोजी खोजी कारवाही गर्नुहोस्। हामी तपाईँको साथमा छौँ र यो यिनीहरूलाई कारवाही गर्न खोज्न हामी चाहिँ 1 2 3 हामी पछि हट्दैनौँ। त्यो नेपाली हुनसक्छ, नेपाललाई माया गर्ने त्यो व्यक्ति हुनसक्छ। यो त कुनै, यो त यसलाई यस्ता व्यक्तिलाई देशद्रोही भनिन्छ, यस्ता व्यक्तिलाई आतङ्कवादी भनिन्छ। यसलाई कुनै पनि नेपालीले हामीले कुनै किसिमले माफ गर्न सक्दैनौँ।